आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो जनसङ्ख्या शिक्षा पपुलेसन एजुकेसनको चाहिँ यो पपुलेसन सिचुएसन इन नेपाल भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईलाई 2074 मा सोधेको मोडल क्वेसन सेट आज म तपाईलाई सेयर गर्न गइरहेको छु। यहाँ चाहिँ रहेको छ पपुलेसन सिचुएसन अफ नेपाल भनेर रहेको छ। यो चाहिँ पपुलेसन सिचुएसन अफ नेपाल रहेको छ। पपुलेसन यो सब्जेक्ट कोड चाहिँ यसको 422 रहेको छ, जसको चाहिँ यो सब्जेक्ट रहेको छ 422 कोड रहेको छ। 2074 मा सोधेको क्वेसन सेट यदि तपाईले चाहिँ सल्भ गर्नुभएको छैन, यसलाई चाहिँ प्र्याक्टिस गर्नुभएको छैन भने तपाईले चाहिँ यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ यहाँनिर अब्जेक्टिभ क्वेसनहरू चाहिँ रहेको छ, तपाईले यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। एन्सर चाहिँ यसमा मसँग चाहिँ नभएको कारणले गर्दाखेरि तपाईले चाहिँ बुकमै खोजेर लेख्न सक्नुहुन्छ। 1 देखि यो तपाईले चाहिँ 4 नम्बरसम्म चाहिँ भिडियोलाई पज गर्दै पढ्नुहोस्। त्यसैगरी यो 8 नम्बरसम्म पढ्नुहोस्। त्यसैगरी 14 नम्बरसम्म, त्यसैगरी यो 20 नम्बरसम्म पढ्नुहोस्। त्यसैगरी अब चाहिँ यहाँनिर यो सब्जेक्टिभ क्वेसन रहेको छ। सुरुमा चाहिँ सर्ट क्वेसन यो 7 मार्क्सको चाहिँ क्वेसनहरू रहेको छ। म तपाईलाई चाहिँ यो पढेर सुनाउने छु। क्वेसन नम्बर 1 मा चाहिँ define vital registration system and explain its importance. Question number 2, what do you mean by population density? Analyze the trend of population density in Nepal. त्यसैगरी अर्को क्वेसनमा यहाँ रहेको छ, what do you mean by population growth rate? Describe the trend of population growth rate in Nepal. Question number 3 मा analyze the educational composition of Nepal भनेर रहेको छ। त्यसैगरी 4 नम्बरमा explain the fertility differentials by education in Nepal. 5 नम्बरमा discuss the maternal mortality ratio trends in Nepal भनेर यो 5 नम्बरमा रहेको छ। त्यसैगरी अर्को क्वेसन यसमा दिएको छ, discuss the trends of age specific death rates in Nepal. 6 नम्बरमा define migration and describe the causes of internal migration in Nepal. त्यसैगरी 7 नम्बरमा define marriage and discuss the trends of age of marriage for male in Nepal भनेर चाहिँ यो 7 नम्बरमा रहेको छ। त्यसैगरी यसमै अर्को क्वेसन यहाँनिर दिएको छ, discuss the determinants of low age of marriage in Nepal. त्यसैगरी क्वेसन नम्बर 8 मा illustrate the labour force participation in economic activities in Nepal भनेर चाहिँ यो 8 नम्बर क्वेसनमा चाहिँ दिएको छ। यिनीहरू चाहिँ सर्ट क्वेसन रहेको छ, सर्ट क्वेसन एन्सरहरू रहेका छन्। यदि तपाईँले चाहिँ यो प्र्याक्टिस गर्नुभएको छ भने प्र्याक्टिस गर्नुहोला र तपाईँले चाहिँ यो अरू क्वेसनमा दिएकोहरूलाई पनि तपाईँले चाहिँ एकदम यिनीहरूलाई पनि एकदम नोटहरू तपाईँले चाहिँ याद गरेर प्र्याक्टिस गर्नुहोला। सिरियली तपाईँले चाहिँ प्र्याक्टिस गर्दै जानुहोला, सल्भ गर्दै जानुहोला। त्यसै गरी अर्को यहाँनिर चाहिँ लङ क्वेसनमा चाहिँ रहेको छ। यहाँ तिनवटा क्वेसन दिएको छ। 9 नम्बरमा what do you mean by sources of population data, explain the process and uses भनेर रहेको छ। त्यसै गरी 10 नम्बरमा analyze the population distribution of Nepal by ecological zones and rural urban areas भनेर 10 नम्बरमा रहेको छ। त्यसै गरी यसमै अर्को क्वेसन दिएको छ, analyze the level and trends of mortality in terms of CDR and IMR भनेर चाहिँ रहेको छ। यो चाहिँ तिनवटा लङ क्वेसन रहेको छ, गर्नुपर्ने चाहिँ दुईटा हो, तपाईँले चाहिँ सल्भ गर्नुपर्ने चाहिँ तर अहिले चाहिँ तपाईँले यो तिनटै क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्नुहोला। यो चाहिँ रहेको थियो 2074 मा सोधिएको क्वेसन सेट, मैले तपाईँलाई चाहिँ सेयर गरेको छु। र यो क्वेसन तपाईँहरूले चाहिँ सल्भ गर्नको निम्ति मैले अघिल्लो भिडियोतिर नि अरू सब्जेक्टहरू पनि भनेको छु कि यदि तपाईँले यो क्वेसनहरू सल्भ गर्नको निम्ति चाहिँ तपाईँले चाहिँ आफ्नो सिलेबसमा भएको कुराहरू पहिला सुरुमा याद गर्नु पर्यो। त्यसपछि तपाईँहरूसँग कोर्स बुकहरू छ भने कोर्स बुकहरू तपाईँले चाहिँ पढेको हुनु पर्यो। त्यसपछि कोर्समा भएको नोटहरू तपाईँले चाहिँ याद गर्नु पर्यो। अझ तपाईँसँग छ भने रेफरेन्स बुकहरू पनि बाट पनि तपाईँले चाहिँ त्यसबाट पनि तपाईँले चाहिँ पढेको हुनु पर्यो। बल्ल तपाईँले चाहिँ यो क्वेसनको एन्सरहरू चाहिँ लेख्न सक्नुहुन्छ। र अझ तपाईँहरूले चाहिँ यो क्वेसनहरू सल्भ गर्नको निम्ति चाहिँ तपाईँले चाहिँ यो क्वेसन पढ्नुहोस् र यो क्वेसन पढिसकेपछि तपाईँको नोटमा अथवा रेफरेन्स बुकमा अथवा कोर्स बुकमा कता छ यसको एन्सर, त्यो तपाईँले चाहिँ मेन मेन पोइन्टहरू पहिला सुरुमा चाहिँ याद गर्नुहोस्, त्यसलाई पढ्नुहोस्। अनि त्यो पढिसकेपछि याद गरिसकेपछि बल्ल तपाईँले चाहिँ यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। Define vital registration systems and explain its importance भनेर चाहिँ कुनै कुनै चाहिँ आफैले चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। त्यो कुराहरू त मिलाएर लेख्नुपर्ने कुराहरू तपाईँलाई यहाँ आइहाल्छ। तर तपाईँले चाहिँ याद गर्नुपर्ने मेन मेन पोइन्टहरू नछुटाई नहुने त्यस्तो पोइन्टहरू हुन्छ, त्यो पोइन्टहरू तपाईँले चाहिँ इन्क्लुड गर्नुपर्ने चाहिँ हुन्छ। त्यसको निम्ति तपाईँले चाहिँ त्यो पोइन्टहरूलाई त्यसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यो तपाईँले याद गरिसकेपछि बल्ल यो क्वेसनहरूलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्रत्येक क्वेसनको निम्ति त्यसरी नै तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने अलि इफेक्टिभ हुन्छ। त्यसरी तपाईँले यो प्रिपेयर गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको इयरहरूको पनि म तपाईँलाई यसरी नै मोडल क्वेसन सेटहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।